सौन्दर्य प्रसाधनका सामग्रीमा प्रयोग भएका हानिकारक पदार्थले छालामा एलर्जी हुनेदेखि क्यान्सरसम्म हुन सक्छ। तर गुणस्तर सम्बन्धी प्रष्ट मापदण्ड र तिनको नियमन प्रणाली नभएकाले बजारमा गुणस्तरहीन र हानिकारक सौन्दर्य सामग्रीको बिगबिगी चलेको छ।
सुन्दर बन्ने चाहना कसलाई हुँदैन? यस्तै चाहना पूरा गर्न सौन्दर्य सामग्री बजारमा छ्यापछ्याप्ती पाइन्छन्। नेपालमा भारत, चीन, कोरिया, बंगलादेश, अमेरिका र युरोपेली मुलुकबाट मात्र वर्षेनी ६ अर्ब रुपैयाँभन्दा बढीका सौन्दर्य सामग्री भित्रिन्छन्। महिला लक्षित सौन्दर्य प्रसाधनको कारोबार बढी हुन्छ। नेपाली महिलाले मासिक 25,000 रुपैयाँसम्म सौन्दर्य सामग्रीमा खर्च गर्छन्, तर गुणस्तरप्रतिको सचेतता भने निकै कम छ।
यसरी अन्न धुन्न तपाईँहरूले जे पाए त्यो सामानहरू चाहिँ बिक्री गर्नु भएन, मार्केटमा ल्याउनु भएन। त्यसको असर हामी ब्युटिसियनलाई परिरहेछ, किनभने हामीले त त्यही उठाउँछौँ, त्यही नै अप्लाई गरिदिन्छौँ क्लाइन्टहरूलाई। भन्दा हजुरले यसो भनेर त कहाँ भएर सस्तो लाउनेहरू पनि हुनुहुन्छ, सस्तो माग्नेहरू पनि हुनुहुन्छ भने म्याडम हामीलाई कसरी पोसाउँछ त, त्यसले गर्दा त हामीले त्यो ल्याउन बाध्य छौँ पनि भन्थे। डेली लाउने क्रिममा पनि असर परिरहेको छ, अनि फेसियलकोहरूमा पनि असर परिरहेको छ, मेकअप सबैमा यो ऊ भन्ने नै छैन। मेकअपमा पनि एलर्जी भयो म्याम, मेरो त आँखा एकदम इचिङ भयो होला, हेर्नुहोस् है, आई स्याडो लगाएको छन्, लाइनर लगाएको छन्, इचिङ भइसक्यो मलाई एकदम पोल्न थाल्यो, चिलायो भन्न थालेका छन्। हेर्नुहोस् त अब।
नेपाली उपभोक्ताले आफ्नै स्वास्थ्यका लागि घातक प्रसाधन समेत उपयोग गरिरहेको जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्र नामक संस्थाको 5 वर्ष अघिको अनुसन्धानले देखाएको छ। चल्तीका 7 ब्रान्डका स्किन व्हाइटनिङ क्रिममा मर्करी अर्थात् पारोको मात्रा प्रति किलो 0.0521 सम्म पाइयो, जुन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 300 गुणा बढी हो। 8 ब्रान्डका लिपस्टिकमा लिडको मात्रा 1450 गुणासम्म बढी भेटियो। यस्ता विषाक्त पदार्थले एलर्जीदेखि क्यान्सरसम्म हुने छाला रोग विशेषज्ञ बताउँछन्।
छाला रातो हुने, चिलाउने, पडपडाउने, डन्डीफोर जस्तो बिबिराहरू जस्तो आउने हैन। र कतिपय कहिलेकाहीँ पेसेन्ट्सहरू त 3-4 वर्षदेखि त्यो स्टेरोइड भएको क्रिमहरू युज गर्दाखेरि त्यो इरिभर्सिबल ड्यामेज भन्छ नि, फेरि पहिलाको अवस्थामा नफेरिने गरी चाहिँ छालाहरू एकदमै एट्रोफी अथवा पातलो हुँदै जाने, भित्रको रगतको नलीहरू देखिने, नसा देखिने खालको त्यो खालको समस्याहरू पनि देखिरहेको छ छाला रोगमा।
नेपालमा face wash, moisturizer, lipstick, gloss, lip liner, eyeliner, eye shadow, sunscreen, compact powder, foundation, face shiner, conditioner लगायत 500 भन्दा बढी प्रकारका कस्मेटिक्सको कारोबार हुन्छ। यी वस्तुका घातक पक्षबारे उपभोक्ता सचेत रहनुका साथै सरकारले पनि मापदण्ड तोकी गुणस्तरहीन सामग्रीको किनबेच रोक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिना र पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।